कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। मेरो घरमा रमाएर बस्ने इच्छा नभएको त होइन नि, तर के गर्ने, जिन्दगीभरैले परिस्थितिहरू फेर्दै फेर्दै ल्याएको अवस्था छ। बरु जिन्दगी गए जाला, तर अब पछाडि फर्केर हेरिन्न। साथ दिन्छु भनेर कैयौँले बाचा खाए, अहिले त के भएको, आफ्नै छायाको पनि साथ।
एकछिन सबैजनाले आँखा चिम्लिनुहोस् त। म हजुरहरूको सपनामा रमाउन चाहन्छु। विश्वास लागेन तपाईँहरूलाई? चिम्लिनुहोस् न भनेको। ल भयो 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 भयो। ल हिजो गरेको पोस्टमा त दुईवटा पनि लाइक आएको छैन, कस्तो भएको होला, नराम्रो।
त्यो ठाउँ सुन्दर ठाउँ बन्छ, त्यो ठाउँ सुन्दर ठाउँ बन्छ, जहाँ भेला हुन्छ परमेश्वरका मानिसहरू।
आहा, कस्तो मिठो गीत गाएको आदि तिमीले त। तर खोइ त यो गीतमा मेरो कुनै वर्णनै छैन त। मेरो नसालु आँखा, मेरो हरिणको जस्तो चाल, अनि मेरो झरना जस्तो कपाल, अनि माया नै मायाले भरिएको मेरो मनको त कुनै वर्णनै छैन त।
सुन्नु, आजभोलि मैले यस्तो गीत गाउन छोडिसकेँ क्या।
होइन, छिनछिनमा तिमीलाई के हुन्छ हौ?
मैले तिमीलाई धेरै पटक भने जस्तो लाग्छ त। मलाई त मनको परिवर्तनको धेरै आवश्यक छ।
म चाहिँ तिमीलाई भेट्न भनेर कति धेरै बहाना गरेर आउँछु, तिमीलाई राम्रो होस् भनेर भोकै तपस्या बस्छु, तर तिमीलाई भने मेरो कुनै मतलब नै छैन।
सुन्नु, तिमी हाँस्दा फुल खिल्छ, रुँदा छरी वर्षा, ओठको लाली रातो पिरो, मनमा भइरहेको छ प्रेमको वर्षा।
छ्या, तिमी त भुत्तुकै बनाउँछौ भने।
होइन, कसलाई भुतुक्क पार्ने कुरा हुँदैछ यहाँ? मर्यो। अनि त डल्ली मायाको छोरी होइनस्? यसको पछि पछि चाहिँ किन लाग्दैछस्?
आमा, त्यसरी नभन्नुहोस् न बिचारीलाई।
ए अब 10 धारा दुध खुवाएर हुर्काएको तेरो आमाको दुःख चाहिँ तँलाई केही नकामको भयो। यो चाहिँ बिचारी भएन होइन?
सुन्नु, तिमी जाऊ। आमा, मलाई बुझ्ने कोसिस त गर्नुहोस्।
कहिले चाहिँ बुझेको छैन तेरो आमाले? यसो आमाको पनि पीडा बुझिदिनु पर्यो नि त। उहाँ सिस्रु मायाको छोराले विदेशबाट टन्न पैसा कमाएर पठाएर कानमा सुन, गलामा, हातमा झकमक्क बलेर हिँडेकी छे। अघि भर्खरै पनि पैसा पठाएको रे। एक घन्टासम्म पाठ पढाएर गई। आफ्नो भने लखर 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 गाउँ चढ्दैमा ठिक्क छ।
फेरि आजभोलि म के सुन्दैछु, कताको चर्चतिर पनि जाँदैछ जस्तो।
आमा, मैले कोसिस नगरेको हो र? उहाँ 30 ठाउँमा भन्दा बढी मैले काम खोजिसकेँ। पहिला कहाँ काम गरेको भनेर मात्र सोध्छन्, काम भने खालि कसैले दिँदैन, आश्वासन मात्र दिन्छ। अनि मैले के गर्ने त आमा?
होइन, तँलाई कसले यही बस भनेको छ? मैले उहाँ सिस्टर मायासँग कुरा गरिसकेको छु, अब भिसा पनि चाँडै आउँछ होला।
आमा, मलाई केही समय त दिनुहोस्। मैले अझ हार खाएको छैन आमा। मलाई यो ठाउँ छोडेर कतै जानु मन छैन आमा। बरु यी गाली गर्नु छ गर्नुहोस् आमा, म सुन्न तयार छु, तर बिन्ती तपाईँबाट टाढा पठाउने कुरा कहिले नगर्नुहोस् आमा।
कस्तो कुलङ्कार छोरालाई जन्माएछु भने चर्चतिर गएर बौलास कि क्या हो? तेरै भविष्यको लागि भन्दैछु।
हो आमा, यो समय र परिस्थिति मलाई झन्डै पागल बनाएको थियो, तर माझा गाउँको चर्च गएदेखि अहिले हाँसेर खाने भएको छु आमा।
मरिस बच्चा चर्चतिर गएर बरु बौलाको भए त उपचार त गर्न सकिन्थ्यो। डाका मर अब यहीँ बसेर।
हेर नहेर सृष्टि
नहेर सृष्टिको सुन्दरता,
यसलाई बनाउने प्रभुको महानता,
धनी र गरिब दुवै मिलेर भन्नुपर्छ प्रभु धन्यवाद। साँच्चै परमप्रभु येशू ख्रीष्टको अनुग्रह र कृपा कति धेरै छ। हरेक कुराहरू सुन्दर छन् अनि सुन्दरताभित्र उहाँको अस्तित्व
हो नि।
वैद्यज्यू वैद्यज्यू, लौ न, मेरो त फलोवर घटेर न रातमा निन्द्रा छ न दिनमा भोक छ। के भएको होला मलाई हेरिदिनु पर्यो।
ओहो, अब यतिको उमेरमा कलकलाउँदो जवानी के भयो खोइ, चेक त गर्नै पर्यो। ओहो, नानीको रगत त पुरै ओह्रालो लागेको छ। यतिको बेलामा त माथि हुनुपर्ने हो।
त्यति मात्र कहाँ हुनु वैद्यज्यू, आँखामा त झन् मोतीबिन्दुको जालो जस्तो देखिन्छ।
खै आजभोलि यही कुराले संसारलाई धेरै गाह्रो पारेको छ। के भएको रहेछ त, चेक त गर्नै पर्यो। अब मुगलानमा पढेको वैद्य, ल नानीको समस्या त पत्ता लागिहाल्यो। नानीको दाहिने आँखामा टिकटक अनि देब्रे आँखामा चाहिँ फेसबुकको लोगो पो देखिन्छ त।
कति न राम्रो उपचार हुन्छ होला भनेको त खालि समस्या मात्र बताउने।
अब भएकै त्यही छ त।
ल नानी त रिसाइहाल्नु भयो नि। आखिरी समस्या के रहेछ पत्ता लगाइहाल्यो नि।
हो त।
हाम्रो आँखाले त्यही कुराहरू देख्दछन् जुन कुराहरू हाम्रो हृदयमा डेरा जमाएर बसेको पो हुन्छ भनेको। आखिरी समस्या पत्ता लागेन त।
खै तपाईँहरूलाई पनि थाहा होला।
कमला, हाम्रो उपचार पद्धति अलि ठिक भएन कि क्या? नानी त रिसाएर पो जानुभयो त।
तपाईँ पनि अब अहिलेको समयमा असल समाचार कसले सुन्न मन पराउँछन् र?
कुरा त हो,
तर त्यसो भन्यो भन्दैमा हामीले चाहिँ हाम्रो काम गर्न छाड्नुहुन्न है।
ठिकै हो,
जीवन रहन्जेल परमप्रभु परमेश्वरको सुसमाचार चाहिँ सुनाइरहनु पर्छ।
हो
अब समय नै यस्तै छ।
यस्तै छ समय। अब आफ्नो काम सुनाउने हो।
वैद्यज्यू,
हो, को होला,
को आयो खोइ?
वैद्यज्यू, अ वैद्यज्यू,
को होला, को आउनुभयो?
ए नानी आउनु भएछ। नानी
कान सुन्नुहुन्न कि के हो?
ए दिदी पो आउनुभएछ। लु बस्नु न दिदी, बस्नु न दिदी।
हेर्नुहोस् न भनेको, मलाई रिस डाहा भनेको त मनमा फिट्टिकै हुँदैन। फेरि आजभोलि खै के भएको हो? रगत छ नि बाबु, यहाँ पैतालादेखि भत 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 उम्लेर शिरमा पुगिसक्यो। हेरिदिनु पर्यो।
ओहो, खै अब मुगलानमा पढेको वैद्य, अब यो मुगलानमा पढ्दै पाएको यो रक्तचाप चेक गर्ने मेसिन
यही तपाईँको मुखलानबाट ल्याउनु भएको मिसिनबाट जचाइदिनुहुन्छ कि भनेर यसो आएको नि हो वैद्यज्यू, हेरिदिनु पर्यो।
पऱ्यो नि दिदी, पऱ्यो। यो मुगलानमा पढेको वैद्य धेरै पुरानो भयो मेसिन पनि, के गर्ने।
अब मेरो रक्तचाप जाँचे त भइगयो त, अरूको त किन हेर्नु र?
ल दिदी, तपाईँको त रक्तचाप बढेर पुरै डाँडा काटिसकेको छ। यस्तो बेलामा त धेरै ख्याल गर्नुपर्छ है दिदी।
होइन, के भन्नुहुन्छ हौ यो वैद्यज्यू? कहिले रक्तचाप पनि बढेर डाँडा काट्छ र?
खै केले काट्छ, डाँडा काटेपछि काट्छ, त्यसले काट्छ।
यो वैद्य त मुगलान गएर पढेर आउनु भएको भन्नुहुन्छ, विश्वास लागेन है मलाई।
आ तपाईँ पनि अब यत्तिको उमेरमा अलिकति तलमाथि त भइहाल्छ नि, तर विचार चाहिँ पुर्याउनु पर्छ है नानी।
ठिकै
जसको हृदयमा शान्त छ, जसको हातहरू निर्दोष छन्, अनि जसले आफ्नो मनलाई मूर्ति पूजातिर लाँदैन अनि छिमेकीको विषयमा झुट्टो गवाई दिँदैन, हो त्यस्ता मानिसहरूलाई परमप्रभु परमेश्वरले धेरै आशिष दिनुहुन्छ।
थाहा पाउनुभयो त
तपाईँहरू पनि कस्तो कस्तो कुरा गर्नुहुन्छ हौ? भन्दैछु मलाई रिस उठ्दैन, रिस उठ्दैन, रिस उठ्दैन, रिस उठ्दैन। ल तपाईँहरू नै भन्नुहोस् त, के म रिसाएको छु? रिसाएको छु।
दिदी, नरिसाउनुहोस् न। यो आयुर्वेदिक करेला ल्याइदिएको छु। यो करेलाको पानी बनाएर बिहान 3 माना पिउनुहोस्, बेलुका 3 माना पिउनुहोस्। तपाईँको यो समस्या सबै कुरा समाधान भइहाल्छ दिदी। लिनुहोस् करेला।
लु तिम्रो करेला तिमी नै खाऊ। भन्दैछु मलाई रिस उठ्दैन, रिस उठ्दैन, रिस उठ्दैन। खालि रिसाउँछ कि रिसाउँछ कि रिसाउँछ। तिम्रो करेला छ नि, अब तिमी नै खाएर बस। मलाई रिस उठ्दैन, मलाई रिस उठ्दैन भन्छु, रिसाउँछ, खालि रिसाउँछ।
धन्न बाँच्यो नि प्रभु, धन्न बाँच्यो।
आज त आदिले भेट्न बोलाएको छ। के विशेष कुराकानी छ भन्दै थियो। जान अन्जानमा भए पनि चर्चतिर जान थालेको छु। यो कुरा आदिले थाहा पायो भने कति धेरै खुसी हुन्छ होला।
जति म चर्चको विरोधी थिएँ त्यति पनि त रहेनछ। आखिर असली जीवनको मूल्य त ख्रिस्टमा नै पो रहेछ नि। आमासँग पनि कत्रो झगडा पर्यो, घर पो कसरी जाने। आदि हेर न, मैले सबै तयार गराइसकेँ, जाउँ न।
बाबु,
आदि,
यो काली कलौडी चाहिँ कहाँबाट आउँछ हौ फेरि? बाबु ल, यो पासपोर्ट लिऊ, राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु, पुग्न साथ फोन गर्नु, आमाले भनेको कुराहरूमा मन नदुखाउनु। जे भए पनि म तेरी आमा हो, तेरो भविष्यको चिन्ता लाग्छ बाबु।
आदि,
अब विदेश हिँडेको मान्छेलाई रुएर कताको साइड बिगार्न खोज्दैछस् हँ? यो काली कलौटीले कहिल्यै पिछा नछोड्ने भयो। ल बाबु, बेलैमा एयरपोर्ट पुग्नुपर्छ, ढिला हुन्छ फेरि। बाबु,
जसलाई यत्रो वर्ष मुटुमा राखे, हृदयमा सजाए, घरमा झगडा गरे, यही मान्छेले आज मलाई एकचोटि जान्छु पनि भनेन। अब म कहाँ जाउँ, कसको बाटो हेरौँ? खोइ मैले विश्वास गरेको परमेश्वर, तपाईँ कहाँ हुनुहुन्छ?
ए
बहिनी, के भयो तिमीलाई? उठ, किन एक्लै रोएर यहाँ बसेको?
मेरो भन्नु कोही भएन दाइ।
ल हेर, लाटी रोकी, जसको कोही हुँदैन नि, हो उनीहरूकै लागि हो प्रभु येशू ख्रिस्ट।
हो नानी, सबै कुराको समय छ। आकाशमुनि कार्यपालको समय छ। जन्मिने एउटा समय छ, मर्ने एउटा समय छ, प्रेम गर्ने एउटा समय छ, अनि घृणा गर्ने एउटा समय छ, मिलन हुने एउटा समय छ, अनि बिछोड हुने एउटा समय छ। चाहेर होस् या नचाहेर होस्, आखिरी हामीले यो स्वीकार्नै पर्छ।
यो त यहाँ पो रहेछ। यति सानो सानो कुरामा पनि त घर छोडेर हिँड्ने हो। यति सानो सानो कुरामा पनि त घर छोडेर हिँड्ने हो। ल हिँड घर। दाजु, यसलाई सम्झाइदिनु पर्यो। सानो सानो कुरामा घर छोडेर हिँड्छ, रिसाउँछ।
मैले भनेकै थिएँ नि, जसको कोही हुँदैन उनीहरूकै लागि हो प्रभु येशू ख्रीष्ट भनेर।
हो, मलाई विश्वास छ यहाँहरू सबैले पनि बाटो, सत्य र जीवन म नै हुँ भन्नुहुने उही प्रभु येशू ख्रीष्टलाई पछ्याउँदै हुनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार, जय मसीह, अभिवादन।